Of the Town, sponsored by
All in Grand Tower at Tokha. Live where you belong.
Talk of the Town.
राजनीतिक दलका नेताहरूले हाम्रो यस कार्यक्रममा आएर यसलाई एउटा राष्ट्रिय बहसको रूपमा लैजाने, संसदमा यसको बहस गर्ने र सबै राजनीतिक रूपमा हामी यसलाई एउटा राष्ट्रिय बहसको रूपमा लैजानेछौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको थियो।
यो विशुद्ध मानवीय विषय हो, विशुद्ध विकासको विषय हो। यसमा चाहिँ नि एउटा राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय साझा दृष्टिकोण हुनुपर्छ। र त्यो दृष्टिकोण कस्तो भने यो चाहिँ नि एउटा गृह मन्त्रालयको कम्पिटेन्सभित्रको मात्रै विषय होइन, गृह मन्त्रालयको कोअर्डिनेसन गर्ने, संयोजन गर्ने कुरो होला। तर यो अघि उहाँले भन्नुभएको जस्तो समग्र विकासको एउटा प्याकेजको रूपमा, अङ्गको रूपमा हुनुपर्छ र यो एउटा सेक्टरको मल्टिसेक्टोरल विषय हो, बहुआयामिक विषय हो। जस्तो तपाईँको चाहिँ नि यसलाई पहिलाबाट प्रिभेन्सन गर्नको लागि भवन निर्माण आचार संहिता, त्यो एउटा चाहिँ नि त्यो बेग्लै मन्त्रालय, बेग्लै विषय हो। भवन निर्माण आचार संहिता निर्माणको मोनिटरिङ गर्ने, इम्प्लिमेन्टेसन गराउने, अनि तपाईँको हस्पिटल सिस्टम, हेल्थ केयर सिस्टमलाई बलियो बनाउनलाई भोलि सङ्कट आएको खण्डमा त्यसलाई रेस्पोन्ड गर्न सक्ने चाहिँ हेल्थ केयर सिस्टम हुनु पर्यो, रिलिफ सिस्टम हुनु पर्यो। त्यही प्रकारको तपाईँको डाक्टरहरू, नर्सिङ केयर, त्यही प्रकारले चाहिँ उनीहरूलाई प्रशिक्षित हुनु पर्यो। भोलि चाहिँ तपाईँको लाखौँलाई चाहिँ नि भोलि खानेपानीको समस्या उहाँले भन्नुभयो चाहिँ नि खानेपानी खान पाउँदैनौँ लाखौँले भनेर, त्यसको लागि चाहिँ नि अर्को मन्त्रालय, अर्को विभागले हेर्नु पर्यो। फुड सेक्युरिटीको समस्या हुन्छ, न्युट्रिसनको समस्या हुन्छ, त्यसको लागि अर्को मन्त्रालयले हेर्नु पर्यो। त्यस कारण यो यस्तो विषय हो, यो समग्र विकाससँग सम्बन्धित विषय हो। त्यसकारण तपाईँको यसलाई न्यूनीकरण गर्नको लागि मात्रै होइन, यसको लागि चाहिँ प्रिपेयर्डनेस तयार पार्नको लागि र त्यसलाई प्रिभेन्सन गर्नको लागि नै त भूकम्प आउँछ, भूकम्पको इम्प्याक्ट चाहिँ नि सकेसम्म कम होस् भन्नको लागि चाहिँ नि तपाईँको मैले अघि भनेको जस्तो समग्र प्याकेजमा एउटा मल्टिसेक्टोरल रूपमा चाहिँ यसलाई सम्बोधन गरिनुपर्छ।
भूकम्प भने त त्यो कुनै राजनीतिक रङ्गको आउँदैन नि, त्यसमा कुनै प्रधानमन्त्री, राष्ट्रपति या कोही व्यक्ति, मन्त्री, कोही सांसद भनेर त्यसले छोड्ने त होइन नि। र फेरि यो के हो भने प्राकृतिक विपदसँग जुझ्ने राष्ट्रिय सङ्कल्प हुनु, यो राष्ट्रिय दृष्टिकोण हुनु, यसमा कुनै सङ्कीर्ण विचार राख्नुपर्ने छैन।
अब हाम्रो संसदमा भूकम्पका बारेमा बहसहरू भएका सुन्न पाउँछौँ हामीले?
हामीले निश्चय रूपमा बहस गर्नुपर्छ।
तपाईँ आफैले संसदमा यो कुरा बहस गर्नुहुन्छ?
त्यस्तै मैले त गर्छु, मैले त नगर्ने कुरै आएन।
शून्य समय या विशेष समय लिएर यो भूकम्पका बारेमा बोल्नुहुन्छ?
मैले बहस गर्ने मात्रै होइन, गृहमन्त्री छँदाखेरि मैले कस्तो दूरदृष्टि राखेर यो विपद व्यवस्थापनको सम्बन्धमा राष्ट्रिय र अन्तर्राष्ट्रियमा जे प्रयास थालेँ त्यसलाई अगाडि बढाइदिनुहोस् भनेर म त विनम्र अनुरोधै गर्छु, बहस मात्रै होइन।
डाक्टर साहब, तपाईँले पनि संसदमा यो विषयलाई शून्य समय या विशेष समय लिएर कुरा उठान गर्नुहुन्छ?
होइन, म डेफिनेटली यस विषयमा अवश्य ध्यान पुग्छ र यसलाई चर्चामा ल्याउन, छलफलमा ल्याउन मबाट हुन सक्ने सक्दो प्रयास हुन्छ,
हाम्रा मिडियाहरू मार्फत डाक्टर रामशरण महतले भूकम्पका बारेमा यसरी चाहिँ ध्यानाकर्षण गराउनु भयो संसदलाई भन्ने कुरा हामीले बुझाउन पाउँछौँ होइन?
बुझाउन पाउँछन्। र यसमा राजनजी, म एउटा चाहिँ नि कुरो के भन्न चाहन्छु भने यो भवन निर्माण सम्बन्धी संहिता जो सरकारले गरेको छ नि, सरकारले पास गरेको छ नि, त्यो भवन निर्माण सम्बन्धी संहितालाई चाहिँ नि युद्ध स्तरमा लागू गर्नु पर्यो। त्यो लागू गराउनको लागि मिडियाले पनि चाहिँ नि यसलाई कडाइका साथ एकदम सशक्त ढङ्गबाट यसलाई चाहिँ नि प्रचारमा ल्याउनु पर्यो।
अहिले तपाईँहरू सरकारमा हुनुहुन्न, प्रतिपक्षमा हुनुहुन्छ, तर यदि यो मुद्दा सरकारले अगाडि लिएर आएर यो कुरामा तपाईँहरूको सहमति माग्यो भने तपाईँहरूले साझा सहमतिको लागि तयार हुनुहुन्छ?
बिल्कुलै यो साझा एजेन्डा हो, यो दलगत विषय हुँदै होइन, यो चाहिँ यो सैद्धान्तिक विषय पनि होइन, यो मानवीय विकासको समस्या हो। नेपालीहरूलाई यो भूकम्पको चाहिँ नि दुष्परिणामबाट कसरी मुक्त गर्ने समस्या हो। यसमा हामी पूर्णतया सहयोग गर्छौँ, जसले गर्दा पनि सरकारी निकाय मात्रै पर्याप्त छैन, यसमा राजनैतिक दलहरू पनि लाग्नुपर्छ, सिभिल सोसाइटी लाग्नुपर्छ, सबै पक्षको सहयोग यसमा जरुरत छ।
अब तपाईँहरू यो समस्या राष्ट्रिय मुद्दा हो भन्ने कुरामा आत्मसात गर्न तयार हुनुहुन्छ?
मैले अगाडि नै भनिसकेँ, यो राष्ट्रिय मुद्दा नै हो, यसमा हामी पूर्णतया आत्मसात गर्छौँ।
यो त राष्ट्रिय विपदाको स्थिति भएकोले सम्पूर्ण जनता, राजनीतिक दल, सङ्घ संस्था, विज्ञ हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ।
विपदले गर्दाखेरि हरेक वर्ष 1% अफ जिडिपी हामीहरू नष्ट गरिरहेको छौँ। हरेक पाँचौँ वर्षमा हामीहरूको 4% जिडिपी जान्छ। हरेक भैँचालोलाई हामीहरूको 25% जिडिपी जान्छ भनेदेखि त यो त सोझो कुरा, सबभन्दा प्रत्यक्ष त यसले चाहिँ आर्थिक रूपमा हानिरहेको छ।
यो विषयलाई प्रमुख मुद्दाका साथ उठान गर्नका लागि नेकपा एमालेका एकजना शीर्ष नेता केपी ओली शर्माको भूमिका के हुनेछ?
मैले भन्ने गर्छु, जनतासँग सम्बन्धित नभएको, सरोकार नभएको, या त ढाँटेर भोट प्राप्त गर्ने या लुटेर भोट प्राप्त गर्ने काम गरिन्छ भने त्यो अपराध हो। जनतासँग सम्बन्धित राजनीति हुनुपर्दछ, जनताको जीवन जीवधनको सुरक्षा, उनीहरूको खुसहालीसँग सम्बन्धित राजनीति हुनुपर्दछ। त्यो मान्यता मैले राख्ने र त्यसका निम्ति म काम गर्ने भएको हुनाले मेरो ध्यान यस्ता कुराहरूमा पनि छ।
नेपालको मन्त्रीपरिषदको बैठकमा, नेपालको संसदमा र तपाईहरूले गर्ने ठुला ठुला आमसभा जस्ता कार्यक्रमहरूमा यो मुद्दाहरू प्रमुखताका साथ तपाईहरूका मुखबाट व्यक्त भएको हामीले सुन्न पाउँछौँ।
पाइन्छ। हामी यो प्रयास त चलाइराखेका छौँ। अहिले यो छलफलले पनि धेरैलाई त्यस दिशामा प्रेरित गर्नेछ भन्ने मैले ठानेको छु।
2044 सालमा म आवास मन्त्री भएको थिएँ। मैले हुने बेला आवास मन्त्री हुँदाखेरि यो काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी भनेर यसलाई त्यो रूपमा चाहिँ विकास गरेर लैजानुपर्छ भनेर त्यो बेलामा तयार भएको कानुन, ड्राफ्ट भएको कानुन चाहिँ अहिले 20 वर्ष भइसक्यो त्यो कानुन चाहिँ पास हुन सकेको छैन, अलपत्र छ।
कहाँ छ? अलपत्र छ।
किनभने त्यसलाई प्लानिङ गरेर त्यसलाई सिस्टमसित लग्दाखेरि त के भनेदेखि जसले जहाँ पनि केही गर्न त पाउँदैन।
हामी कहाँ कानुन नभएर यो सबै कुराको समस्या भइरहेको हो या कानुनलाई उल्लङ्घन गर्ने प्रवृत्ति चाहिँ मुख्य कारक हो जस्तो लाग्छ?
एक कानुन नभएर पनि अघि कानुन पास गर्न हामी चाहँदैनौँ। मैले भने नि काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी भनेर जस्तो दिल्लीमा छ, मद्रासमा छ, त्यहाँ हामी यहाँ सुरु गरौँ भनेर भन्दाखेरि 22 वर्षमा कुनै पनि सरकारले क्रान्तिकारी अग्रगामी जोसुकै भनुन्, उहाँहरूको मेन कुरो के छ भनेदेखि कसरी आफूलाई बलियो पार्ने मात्रै हो,
कसरी सत्तामा पुग्ने, कसरी स्रोतहरू कब्जा गर्ने,
कसरी सत्तामा पुग्ने, कसरी चाहिँ तपाईँको चाहिँ बन्दुक र पैसा बलियो पार्ने। यो प्रकृति विपत्तिसित हामी एउटा कलेक्टिभली सामूहिक रूपमा यसरी हामी जुझ्छौँ र हामी यो एउटा चाहिँ निरीह भएर चाहिँ हामी चाहिँ मासिँदैनौँ भन्ने एउटा प्रतिबद्धता चाहिँ, सामूहिक प्रतिबद्धता चाहिँ देशले गर्नै पर्छ।
Talk of the town.
चाहे तपाईँ नेपाली चलचित्रमा होस् या कुनै पनि अन्य क्षेत्रबाट तपाईँले चाहिँ यदि पपुल्यारिटी कमाउनु भएको छ, तपाईँ जनसमुदायमा चाहिँ एक किसिमको सेलिब्रिटी हुनुहुन्छ भनी त्यो जनसमुदायलाई पर्न सक्ने जोखिम त विभिन्न कारणले गर्दा, चाहे भूकम्पको कारणले गर्दा होस्, चाहे आर्थिक या स्वास्थ्यको कारणले या वातावरणको कारणले गर्दाखेरि होस्, त्यो सब्जेक्टप्रति चाहिँ ध्यान आकर्षण गराउनको लागि चाहिँ अवश्य पनि हामी जस्तो सेलिब्रिटीहरू कुनै पनि क्षेत्रमा लागेर चाहिँ जो पपुल्यारिटी कमाउनु भएको छ उहाँहरूको सहयोग अवश्य पनि हुनसक्छ। त्यस कारण त्यो भूमिका चाहिँ हामी अवश्य पनि निर्वाह गर्न सक्छौँ र गर्न तत्पर पनि छौँ।
नेपालीलाई जागरण सिर्जना गर्नको लागि, चेतना दिनकै लागि पनि त्यस्ता खालका चलचित्रहरूको विकास गर्नु जरुरी छ भन्ने कतै
मलाई लाग्छ अत्यन्त आवश्यक छ। खालि चलचित्रबाट मात्रै होइन, अब लाग्छ कि मलाई हरेक क्षेत्रबाट चाहिँ नि हामी यस हिसाबले चाहिँ जागरण गराउनुपर्छ। किनकि अब अहिले हामी परिचर्चाहरू गरिरहेछौँ कि एक त नेपालमा चाहिँ एकदमै भूकम्प पेन्डिङ अवस्थामा छ, भूकम्प चाहिँ नि जाने सम्भावना भएको क्षेत्र भन्ने कुरा गरिरहेछौँ र त्यसको साथसाथमा हामीले अब अन्य अरू देशको चाहिँ नि भनौँ न 2 वर्ष अगाडि हेटीको कुरा गरौँ, त्यत्रो प्रेसिडेन्सियल प्यालेस जस्तो चाहिँ कुराहरू चाहिँ सब संरचनाहरू भत्किँदो रहेछ, त्यतिका मान्छेहरू मर्दो रहेछन्। या पाकिस्तान पश्चिम उत्तर पाकिस्तानको कुरा गरौँ 1-1.5 वर्ष अगाडि भन्दाखेरि भूकम्प र दैवी प्रकोपले चाहिँ तपाईँको असाध्यै विकसित समृद्ध राष्ट्र होस् या गरिब राष्ट्र होस् या कुन स्तरको चाहिँ नि राष्ट्र हो भनेर पनि त्यसले चाहिँ नि पक्षपात गर्दैन। जापान जस्तो एकदम शक्तिशाली राष्ट्र, सम्पन्न राष्ट्र जो चाहिँ नि असाध्यै विकसित क्रममा चाहिँ नि चलिरहेको जनसमुदायलाई पनि एउटा भूकम्प आएर चाहिँ अस्तव्यस्त पारिदियो। बाका जापान जस्तो ठाउँमा चाहिँ नि जहाँ मान्छेहरू चाहिँ नि आफ्नो जीवनशैली एउटा भनौँ न उच्चतम ढङ्गले चाहिँ नि जिरहेको ठाउँमा चाहिँ नि ट्याङ्करले पानी बाँड्नुपर्ने अवस्था आइदियो। सायद जापानीहरूले त्यो सोचेको पनि थिएनन् होला। टोकियो जस्तो ठाउँमा म पहिला जाँदाखेरि मैले आफैले सोच्थेँ कि यो टोकियो जस्तो ठाउँमा बत्ती गयो भने त के होला, यहाँ त बत्ती त जाने सम्भावना नै छैन होला भन्दाखेरि आज चाहिँ नि बत्ती त्यहाँ रासनिङ गर्नुपर्ने अवस्थाहरू सिर्जना भयो। भन्दाखेरि त्यस्तो चाहिँ नि भनौँ न समृद्ध राष्ट्र जसले चाहिँ नि आफ्नो विकासको क्रमलाई एकदमै सुचारू रूपमा लगिरहेको छ, त्यस्तो त जोखिम आउँदाखेरि चाहिँ अस्तव्यस्त हुँदो रहेछ भने हाम्रो राष्ट्र त अझ के होला भन्ने कुराको चाहिँ नि ठुलो प्रश्न चिन्ह छ।
सिनेमाको क्षेत्रमा यसलाई जोड्न सकिने सम्भावना चाहिँ छ।
त्यस कारण हरेक कलाकार अहिले चाहिँ यो समय पनि हो मलाई लाग्छ। अब तपाईँको टिभी कार्यक्रम मार्फत तपाईँहरू पनि यो गरिरहनु भएको छ, चाहे सिनेमाको क्षेत्रबाट होस्, साङ्गीतिक क्षेत्रबाट होस्, अन्य विशेषज्ञको क्षेत्रहरूबाट होस्, इभन राजनीतिकहरूले पनि बेला बेलामा चाहिँ यसलाई ध्यान दिइरहनुपर्छ र सचेत गराउनुपर्छ जस्तो लाग्छ मलाई।
सिनेमाको कुरा गर्दाखेरि सिनेमा मात्रै होइन कि यो साहित्य, कला लगायतको अरू विविध पक्षहरूमा पनि के हो, मलाई के लाग्छ भन्दाखेरि यो समाजमा भइरहेको जे जति घटनाहरू भइरहेका छन् त्यसको एउटा प्रतिबिम्ब हो।
हाम्रो समाजको अगुवाहरू जस्तो अब राजेशजी हुनुहुन्छ, त्यस्तै अरू साहित्य कला लगायतको अरू क्षेत्रमा काम गरेको अगुवाहरू हाम्रो समाजको एउटा चाहिँ धरोहर, एउटा चाहिँ बाटो देखाउने अगुवाहरू जस्तो हुनुहुन्छ। उहाँहरूले ए यो जरुरी छ, यो गरौँ, यो चाहिँ हाम्रो समाजको लागि चाहिँ असाध्यै राम्रो चिज हो भनेर भनिदिनु भयो भने समाजले त्यसलाई पचाउँछ र समाजले त्यसलाई ग्रहण गर्छ।
Talk of the town.
हामीले काम गर्ने हो। अहिलेसम्म अति अति परम्परागत ढङ्गबाट हामीले काम गरिरहेको अवस्था थियो र अब हामीले यसलाई सोचेर एउटा नयाँ सोच दिने र यसलाई अति सङ्गठित, व्यवस्थित र उपकरणयुक्त किसिमले गराउनुपर्छ भन्ने किसिमले हाम्रो तयारी भएको छ।
त्यो एकचोटि कल्पना गर्नुहोस् त, त्यो खालको अवस्थामा तपाईँहरूसँग भएको म्यान पावरले कसरी त्यहाँभित्र प्रवेश गर्न सक्ला या सक्दै सक्दैन? तपाईँहरू आफै पनि रणभुल्लो पर्नुहुनेछ।
अहिले त यस्तो पूर्वानुमान भयो, सरहरूले भन्नु यतिसम्म होला, सायद जति भन्नुभएको छ त्योभन्दा बढी पनि होला र यतिसम्म होला कि अब न्यु रोडमा बसेका मान्छेले चाहिँ नि त्यहाँ घरमा ढलेर बसिरहेको अवस्था, अनि चाहिँ असनको मान्छेलाई चाहिँ नि गुहार मागिरहेको अवस्था, असनको मान्छेले गुहार मागेको अवस्था, न्यु रोडको मान्छेले हेरिरहेको अवस्था, यो सबै पर्न सक्छ। र यसको लागि ध्यानमा राखेर अहिले मैले यहाँलाई जुन भने त्यसको लागि अब परम्परागत किसिमबाट चाहिँ नि हामीले काम नगरिकन एउटा सङ्गठित, अलिकति व्यावसायिक र उपकरणसहित युज गरेर गर्नुपर्ने कुरामा हामीले अहिले चाहिँ तालिमहरू सुरु गरेका छौँ। यसलाई भन्दाखेरि सङ्ख्याको हिसाबमा भन्दाखेरि आम जनताले बुझ्नु पर्दाखेरि एउटा गण भनेको 700-800 जाने मान्छेहरू हुन्छ, त्यो मान्छेहरू चाहिँ हाम्रो तयारी हालतमा हामीले राखेका छौँ।
सङ्ख्याका हिसाबले जान्दाखेरि कति होला भन्ने लगभग 1000को सङ्ख्यामा तपाईँहरूको मान्छे चाहिँ स्ट्यान्ड बाई छ होइन?
चाहन्छु 1000को मान्छे, अब त्योभन्दा सङ्ख्यामा बढी होला, तर तालिम प्राप्त गरेर स्किल म्यान पावरको रूपमा गर्दाखेरि त्यति हुनसक्छ।
हामीले त्यसरी
र मैले भन्न खोजेको के अब हाम्रो एउटा चाहिँ सुरुवातको अवस्थामा छौँ र यसलाई हामीले बढाएर लैजाने अवस्था छ।
ठिक छ।
हुन त प्रसङ्गवश यहाँले सोध्नु मन थियो मलाई, हामीले एउटा 5 वर्षभित्रमा हाम्रा सबै सशस्त्र प्रहरी बलका प्रत्येक कर्मचारी यो विपद व्यवस्थापनमासँग लड्न सक्ने क्षमतावान बनाउने हामी तयारीमा छौँ।